नमस्कार, म एडी भण्डारी। भुलेर पनि प्रयोग नगर्नु यी तीन रङका जुत्ता चप्पल, किस्मत हुनेछ चिरा चिरा। तपाई हाम्रो जीवनमा छ नि, तपाई हाम्रो जीवनमा प्रयोगमा आउने बहुतै धेरै र बहुतै महत्त्वपूर्ण चिज वस्तुहरूमध्ये एक हो जुत्ता चप्पल हो। यही तपाईको जुत्ता चप्पलको तपाईको जीवनसँग, तपाईको भाग्यसँग के सम्बन्ध हुन्छ त? जुत्ता चप्पल प्रयोग गर्दाखेरि कुन चाहिँ कुरालाई ध्यान दिनुपर्ने हुन्छ त? हामी यस विषयको पेरिफेरीमा रहेर हामीले प्रयोग गर्ने जुत्ता चप्पलहरू गलत हुँदा हामीलाई कस्तो कस्तो प्रकारको समस्या थाहै नपाए आउँछ त, भोग्नुपर्ने हुन्छ त? ज्योतिष शास्त्रमा जुत्ता चप्पलको के स्थान छ, हामी यस विषयमा कुरा गर्नेछौँ। बहुत महत्त्वपूर्ण विषय सन्दर्भ तपाईँका लागि प्रस्तुत छ। भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला, भिडियो सेयर गरिदिनुहोला। खुट्टाको सम्बन्ध केसँग हुन्छ तपाईँलाई थाहा छ? खुट्टाको सम्बन्ध केसँग हुन्छ? खुट्टाको सम्बन्ध हुन्छ मीन राशिसँग। यसको अलावा शनि र राहुसँग पनि यो स्थानसँग, खुट्टा पैतालासँग सम्बन्ध राख्छ। जसरी तपाईँ जुत्ता चप्पलको प्रयोग गर्नुहुन्छ त्यसरी नै शनि र राहु सक्रिय भएर जान्छ, यानि कि एक्टिभ हुन्छ। सुन्नुहोस्, बहुत हर व्यक्तिका लागि काम लाग्ने कुरा हो यो। गलत तरिकाले जुत्ता चप्पलको प्रयोग गर्नु हुँदैन भनिएको हो यो भनेको। किनकि यदि तपाईले सोच विचार नै नगरी गलत तरिकाले जुत्ता चप्पलको प्रयोग गर्नुहुन्छ भने एउटा तपाईको स्वास्थ्य, अर्को तपाईको नाम यश र तेस्रो कुरा धन, यानि कि यी तीनमा समस्या र परेशानी तपाईले भोग्नुपर्ने हुन्छ। मैले त धन कमाएको छु, मलाई के जरुरी छ भन्ने व्यक्तिहरूलाई पनि ठुलो परेशानी आउन सक्छ। म त सेलिब्रेटी जस्तो मान्छे, नाम कमाएको मान्छे हैन, म त पपुलर मान्छे, मलाई यस्ता कुराको के विश्वास भन्ने व्यक्तिहरूले पनि सुन्नुहोस् हैन। यानि तपाईको जुत्ता चप्पल प्रयोग गर्नाले, तपाईले आफ्नो जुत्ता चप्पल प्रयोग गर्नाले तपाईको स्वास्थ्यमा, तपाईको यश नाममा र तपाईको धनमा, यी तीन कुरामा सिधा सम्बन्ध हुन्छ। तपाईले अझै पनि यो कुरा बुझ्नु भएन भने तपाईले लाउने जुत्ता चप्पलको सम्बन्ध तपाईको स्वास्थ्यसँग हुन्छ भन्न खोजे कि तपाईले लाउने जुत्ता चप्पलको सम्बन्ध तपाईको नाम, यश र धनसँग पनि हुन्छ भन्न खोजे। जुत्ता चप्पलको प्रमुख सम्बन्ध ग्रहका हिसाबले कुरा गर्दाखेरि मुख्यतया शनि र राहुसँग हुन्छ। त्यसैले जुत्ता चप्पल गलत हुनु, गलत जुत्ता चप्पलको प्रयोग हुनु भनेको के हो? तपाईको नाम, यश, धन र स्वास्थ्यमा ठुलो समस्या र असर पर्नु हो भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्न सक्नुपर्छ। अब कुरा गरौँ तपाईले लाउने जुत्ता चप्पलको रङ तपाईका लागि कति महत्त्वपूर्ण छ त? हेर्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अहिले फेसनको जमाना छ हैन, जस्तो सर्ट लगायो त्यस्तै जुत्ता लाउनु पर्ने हैन, जस्तो प्यान्ट लगायो त्यस्तै जुत्ता म्याचिङ गराएर लाउनु पर्ने फेसनको जमाना छ नि त। हो, यो फेसनको जमानामा हर फेसनवाला व्यक्तिले थाहा पाइराख्नुपर्ने कुरा गर्दैछु म। जुत्ता चप्पलको रङ तपाईका लागि कति महत्त्वपूर्ण छ त? फेसनमा मान्छेहरू तमाम प्रकारका रङका जुत्ता चप्पलहरू लाउने गर्छन्। कालो, निलो, हरियो हैन, पहेँलो, अलग अलग रङको जुत्ताले अलग अलग ग्रहसँग सम्बन्ध राख्छ भन्ने पनि बिर्सनु हुँदैन। पहिलो कुरा, अलग अलग रङको जुत्ता अलग अलग ग्रहसँग जोडिएको हुन्छ। हरेक जुत्ता चप्पल लाउने व्यक्तिले यो कुरा जान्नुपर्छ। जुत्ता चप्पलको फेरि राहु र शनिसँग सम्बन्ध त राखि नै हाल्छ। फेरि एकातर्फ रङको आधारमा त्यो रङ, जस्तो रातो रङ भन्ने बित्तिकै मङ्गलसँग गएर जोडियो, फेरि यता राहु र शनिसँग त अलरेडी जोइन हुन्छ नै। यहाँनिर त्यो हुनाले अलिकति सोच्नुपर्ने र विचार गर्नुपर्ने कुरा धेरै छ कि यहाँ। यसैले खुट्टामा तपाईँले यदि मान्नुहुन्छ भने तपाईँले खुट्टामा कालो, खैरो र निलो रङको जुत्ता मात्रै पहिरिनु ज्यादा उत्तम मानिन्छ। जुत्ता चप्पल जहिले पनि कि कालो, कि निलो र कि खैरो मात्रै हुनुपर्छ। यी तीन रङको जुत्ता चप्पल मात्रै प्रयोग गर्नु उत्तम मानिन्छ। फेरि पनि यदि तपाईँले कालो, खैरो वा निलो रङको जुत्ता चप्पल लाउनुहुन्छ भने चाहिँ तपाईँलाई के राम्रै हुन्छ, तपाईँलाई नराम्रो हुँदैन। राहु र शनिले तपाईँलाई सकेसम्म दुःख नदिने प्रयास गरेको हुन्छ। जस्तो रातो रङको हैन, हरियो रङको जुत्ता चप्पल लाउनुहुन्छ अरे मानव एकछिनका लागि भने हेर्नुहोस्, त्यो रङको ग्रह तपाईँका लागि बहुतै महत्त्वपूर्ण त छैन, कतै छ कि छैन। मान्नुहोस् तपाईँले रातो जुत्ता चप्पल लाउनुभयो, रातो जुत्ता चप्पल कतै हैन, रातो रङ कतै तपाईँको लागि महत्त्वपूर्ण त छैन। तपाईँको जन्म कुण्डली हेर्दाखेरि कतै रातो रङ तपाईँका लागि महत्त्वपूर्ण त होइन। तपाईँको कुण्डलीमा मान्नुहोस् बुध तपाईँको लागि बहुत राम्रो छ भने तपाईँले झुक्किएर पनि हरियो रङको जुत्ता चप्पल लाउनु हुँदैन। कतै तपाईँको जन्म कुण्डलीमा रातो रङ महत्त्वपूर्ण रहेछ र तपाईँले रातो रङको जुत्ता चप्पल लगाइदिनु भयो, त्यसले तपाईँलाई अहित गर्न सक्छ। झुक्किएर पनि यो गल्ती गर्नु हुँदैन है। मलाई त मेरो अब मान्नुहोस् रातो रङ मङ्गलसँग जोडिएको कुरा भयो है, तपाईँको मङ्गल बहुत राम्रो रहेछ, तपाईँले लगाइदिनु भयो खुट्टामा, के हुन्छ? एकदमै ध्यान दिनुपर्ने कुरा। हरियो रङको जुत्ता चप्पल कसले लाउनु भएन? बुध तपाईँको लागि बहुत राम्रो छ भने झुक्किएर पनि लाउनु भएन। तपाईँको कुण्डलीमा मङ्गल बहुतै राम्रो स्थानमा छ भने रातो रङको जुत्ता चप्पल झुक्किएर पनि नलाउनु होला। फेरि कतिपय मान्छेहरूलाई यो कुरा बेकार लाग्ला, सुन्दै गर्नुहोस्, म सबै बताउँछु। यहाँनिर कुनै भ्रम पनि छैन, कुनै व्यापार पनि छैन, कुनै पनि बिजनेस छैन। एकदमै महत्त्वपूर्ण कुरा हो, सुन्नुहोस्। जुत्ता चप्पल निर्माण गर्ने कम्पनी कारखानावाला व्यक्तिले पनि यो जान्नुपर्ने कुरा हो। झुक्किएर पनि तपाईँले आफ्नो पैतालामा खुट्टामा पहेँलो रङको जुत्ता चप्पल नलगाउनुला। सकेसम्म जुत्ता चप्पल उत्पादन गर्ने कल कारखाना कम्पनीले पनि पहेँलो रङको जुत्ता चप्पल उत्पादन नगरेकै राम्रो हुन्छ। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा हो, जबरजस्तीको कुरा केही पनि छैन। हित हुँदैन, यसले फाइदा तपाईँलाई लाभ गराउँदैन भन्ने मात्रै हो यो कुरा। पहेँलो रङ बृहस्पति ग्रहको रङ हो। पहेँलो रङ बृहस्पतिको रङ हो। बृहस्पति के हो त? सर्वाधिक प्रिय ग्रह हो। यसैले पहेँलो रङको जुत्ता चप्पल भुलेर पनि खुट्टामा नलाउनुहोला। यदि तपाईँले पहेँलो रङको जुत्ता चप्पल जानी जानी प्रयोग गर्न थाल्नुहुन्छ भनेदेखि यसले तपाईँको जीवनमा के के हानि गर्छ त? अपयश मिल्छ, तपाईँको आय आम्दानी घटेर जान्छ एक्कासी, हैन? आय आम्दानी राम्रो हुँदा हुँदै पनि अनावश्यक खर्च बढाएर ल्याउँछ र जीवनमा अनावश्यक बाधा र दरिद्रताको शिकार बन्नुपर्ने परिस्थिति यही कारणले आउन सक्छ। कृपया यस विषयमा सचेत रहनुहोला। पहेँलो रङको जुत्ता चप्पल जस्तो सुकै परिस्थितिमा पनि नलाउनुहोला भन्ने कुरा हो यो। कुनै पनि परिस्थिति, जस्तो सुकै परिस्थितिमा पनि पहेँलो रङको जुत्ता चप्पल नलगाउनुहोस्। मोजा प्रयोग गर्दा पनि पहेँलो मोजा प्रयोग नगर्नुहोस्। यो कुरालाई मनन गरेर व्यवहार त उतार्नुहोला। पहेँलो रङको जुत्ता चप्पल आफ्नो खुट्टामा पैतलामा अबदेखि लाउनु हुने छैन। देवगुरु बृहस्पतिको प्रियता जोडिएको कुरा, बृहस्पति अत्यन्त पवित्र ग्रह मानिन्छ मेरो प्रिय महोदय। यसले अब बिना कारणको तनाव, बिना कारणको चिन्ताले तपाईँलाई दुःख र परेशान गर्न दिने छैन। यति मात्रै ध्यान दिनुभयो भने पनि है। अब म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा, योभन्दा पनि महत्त्वपूर्ण कुरा त भन्नै बाँकी छ। जुत्ता चप्पल प्रयोग गर्दाखेरि कुन चाहिँ नियम र कुन चाहिँ सावधानी अपनाउनु पर्छ त, कुन कुन कुरामा ध्यान दिनुपर्छ त, अब प्रमुख मुद्दामा हामी आइपुगेका छौँ। हेर्नुहोस्, जुत्ता चप्पल जब पनि तपाईँ लाउनुहुन्छ, जुत्ता चप्पल जब पनि तपाईँ प्रयोग गर्नुहुन्छ नि, तब तपाईँले सधैँ पुछेर टकटकाएर, हैन, धुलो नभएको मैलो नभएको परिस्थितिमा लगाउनु होला। जुत्ता चप्पल जहिले पनि साफ साफ सुथरो अवस्थामा पहिरिनु होला। यदि धुलो भरिएको छ, दुर्गन्ध आएको छ, ठुस्स गनाउने, नजिक जानै नसकिने खालको जुत्ता छ, तर धुन भ्याइन्न, बाहिरबाट हेर्दा राम्रै छ के अरे भन्न मान्छे लाएर हिँडिदिरहेको हुन्छ, हैन। यसरी दुर्गन्ध भएको जुत्ता चप्पल लाउने तपाईँको ह्याबिट छ भने तपाईँको जीवनमा बिना कारणको भागदौड तपाईँले भोग्नै पर्छ, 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 पर्छ। लेखेर राख्नुहोस्, तपाईँको जीवनमा बिना कारणको भागदौड तपाईँले भोग्नुपर्ने हुन्छ है। अर्को कुरा, जुत्ता चप्पल राख्दाखेरि सही ठाउँमा सही तरिकाले राख्ने बानी बसाल्नुहोस्। जस्तो सुकै परिस्थितिमा पनि जुत्ता चप्पल सही तरिकाले राख्नु पर्यो, चाहे तपाईँको बच्चा बच्ची रुँदै गरेको परिस्थिति होस्, चाहे कुनै पनि परिस्थिति किन नहोस् है, चाहे पुरुष हुनुहोस् चाहे महिला हुनुहोस्, बाहिरबाट आएर तपाईँले जुत्ता चप्पल त्यत्तिकै खोलेर त्यहीँ छोडिदिने, एउटा एकातिर फर्केको छ अर्को एकातिर फर्केको छ, यस्तो कार्य बिल्कुलै नगर्नुहोला। जुत्ता चप्पल ल्याएर जतासुकै राखिदिने, जतासुकै मिल्काइदिने, जहाँ पाए त्यहीँ फालिदिने, छोडिदिने बिल्कुलै नगर्नुहोस्। जसले बाहिरबाट आएर जुत्ता चप्पल यताउता हैन नमिलाइकन छोड्छ, उसको धन पैसाको बचत हुँदैन। उसले जति नै मेहनत गरेर जति नै दुःख गरेर धन पैसा कमाए पनि उसको सेभिङ हुँदैन। यदि तपाईँको आसपासमा कोही त्यस्तो व्यक्ति छ भने उसको ब्यालेन्स चेक गर्नुहोस्, एकदमै न्यूनभन्दा न्यून बचत होला उसको। यदि कसैले आफ्नो जीवनमा जागिर रोजगार सम्बन्धी समस्या भोगिरहेको छ, आफ्नो कार्यक्षेत्रमा आफ्नो काममा परिवर्तन बदलाव चाहन्छ यदि उसले भनेदेखि शनिबारका दिन जुत्ता चप्पल कुनै निर्धन कुनै दुखी गरिब व्यक्तिलाई दान गरेर हेर्नुहोस् त, तपाईलाई जागिरसँग सम्बन्धित कुनै पनि परेशानी भोग्नु परेको छ, तपाईलाई जागिर गरिएको ठाउँमा तपाईँका आसपासका तपाईँका स्टाफ, तपाईँका कर्मचारीले नै, तपाईँका सहकर्मीले नै तपाईँलाई दुःख दिइरहेका छन्, तपाईँलाई कसरी हुन्छ डोमिनेट गर्ने, दुःख दिने, यो जागिर छोडेर जाओस्, यसले यो जागिर नखाओस्, यो गइदियो भने मेरो प्रमोसन हुन्थ्यो, यो गइदिए हुन्थ्यो भन्ने यस्तो चाहिरहेका छन् भने पनि तपाईँले शनिबारका दिन कुनै निर्धन दिन दुखी गरिब व्यक्तिलाई जुत्ता चप्पल दान गरिदिनुहोस्। यदि तपाईँ जागिरको समस्या भोगिरहनु भएको छ कुनै न कुनै भने तपाईँले शनिबारका दिन जुत्ता चप्पलको दान गर्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। हेर्नुहोस्, जुत्ता चप्पलका विषयमा दुईवटा महत्त्वपूर्ण कुरा बताउँछु तपाईँलाई, अब जाँदा जाँदै ध्यान दिनुहोला। जुत्ता चप्पल यदि तपाईँको कालो रङको छ, तपाईँको जुत्ता चप्पल यदि निलो रङको छ अथवा तपाईँको जुत्ता चप्पल यदि खैरो रङको छ भनेदेखि शनि र राहु तपाईँले सजिलैसँग कन्ट्रोल गर्न सक्नुहुनेछ। शनि र राहु तपाईँको कन्ट्रोलमा रहनेछ। तपाईँले निलो रङको, तपाईँले कालो रङको, हैन, खैरो रङको मात्रै जुत्ता चप्पल प्रयोग गर्नुहुन्छ, इस्तेमाल गर्नुहुन्छ भनेदेखि तपाईँको कुण्डलीको शनि र राहु सजिलै कन्ट्रोलमा रहन्छ। तर तपाईँ रातो पनि जुत्ता चप्पल लगाइदिने, हरियो पनि लगाइदिनुहुन्छ, पहेँलो पनि लगाइदिनुहुन्छ भने तपाईँले यदि यस्तो गर्नुहुन्छ भने तपाईँको जीवनमा समस्या आजभन्दा भोलि, भोलिभन्दा पर्सि समस्या बढेर जान्छ। एउटा समस्या नसकिँदै अर्को समस्या तपाईँको अगाडि पर्खाल बनेर उभिन्छ। त्यसैले तपाईँको जीवनमा अप्ठ्यारो र असजिलो बढिरहेको छ। अर्को एउटा कुरा छ, अर्को एउटा रङ पनि छ भन्नुपर्ने। सेतो रङको विषयमा कहीँ यसले कुरा गरेन भन्ने लागिरह होला कतिपय मित्रहरूलाई। तपाईँलाई लागेको थियो कि थिएन कमेन्टमा लेख्नु होला। सेतो रङ आफैमा रङ होइन, यो सेतो रङ आफैमा कुनै रङ होइन, सारा रङको पर्फेक्ट कम्बिनेसन हुन्छ। त्यसैले सेतो जुत्ता चप्पल जहिले पनि जसले पनि प्रयोग गर्न सक्छ है। चाहे ग्रह उसको लागि जहाँसुकै होस्, जुनसुकै ग्रह उसका लागि उपयुक्त होस् अनुपयुक्त होस्, जुनसुकै रङ शुभ होस् अशुभ होस्, सेतो रङको प्रयोग गर्न सक्छ। तर सेतो रङ प्रयोग गर्ने, तर किन्दा चाहिँ सेतो छ, लाउन थालेपछि कालो होइन कालो भएको छ, यस्तो चाहिँ नहोस्। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, सेतो रङको जुत्ता प्रयोग गर्ने व्यक्तिले पनि सरसफाइमा त ध्यान अझ बढी दिनु पर्यो। सेतो रङको हैन, कालो रङको, निलो रङको र खैरो रङको जुत्ता चप्पलको प्रयोग हरेक व्यक्तिका लागि शुभ मानिन्छ भन्ने कुरा त तपाईँ प्रष्ट हुनुभयो। र रातो रङ, हरियो रङ, गुलाबी रङ, पर्पल रङ सकेसम्म यस्ता जुत्ता चप्पलको प्रयोग नगर्नुहोस्। गर्नै परे जति सक्दो कम मात्रै गर्नुहोस्। जस्तो तपाईँ सेलिब्रेटी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, एकैछिनका लागि हैन, एक आधा घन्टाका लागि सुटिङका लागि प्रयोग गर्नुपर्नेछ, त्यस्तो कहीँ छ त्यसरी प्रयोग गर्न सकियो। तर डेली युजका हिसाबले तपाईँले प्रयोग नगर्नुहोस् है। पहेँलो रङको जुत्ता चप्पल त तपाईँले कहिले पनि नलगाउनुहोस्। मेरो सल्लाह मान्नुहुन्छ यदि भने त पहेँलो रङको जुत्ता चप्पल त तपाईँले एकछिनका लागि, कुनै तपाईँ नै ठुलै सेलिब्रेटी नै हुनुहुन्छ भने पनि पहेँलो रङको जुत्ता चप्पल हैन एकैछिनका लागि तपाईँले हैन आफ्नो कलाकारिता देखाउनका लागि पनि तपाईँले प्रयोग नगर्नुहोस् भन्छु म त। पहेँलो रङको जुत्ता चप्पल कुनै पनि परिस्थितिमा नलगाउनुहोस्। पहेँलो रङको मोजाको प्रयोग नगर्नुहोस्। गर्मीको समय यानि कि जेठ महिनाको समय छ। मैले यो भिडियो तपाईँका लागि बनाउँदै गर्दा, यो भिडियो सुट गर्दै गर्दाको समय पनि जेठ महिना छ र जेठ महिनामा हामीले थाहा पाइराख्नुपर्ने एउटा कुरा जाँदा जाँदै भनेर जान्छु। जेठ महिनामा कपडा र जुत्ता चप्पलको दान अत्यन्तै महत्त्वपूर्ण मानिन्छ है। जसलाई आवश्यक छ, जो साँच्चै दिन दुखी छ, जो साँच्चैकै गरिब छ, त्यस्तो व्यक्तिलाई यो महिनामा तपाईँले जुत्ता चप्पलको दान गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने कुनै पनि शनिबार अथवा कुनै जेठ महिनामा जुत्ता चप्पल दान गर्ने गर्नुहोस्, तपाईँलाई राम्रो होइन धेरै नै राम्रो हुन्छ मेरो प्रिय महोदय। जुत्ता चप्पलका विषयमा आजलाई यति गरौँ है त, यति गरौँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्दै रहनुहोला। मेरो फेसबुक पेज र युट्युब च्यानलमा जोडिँदै गर्नुहोला। श्री शिवाय नमस्तुभ्याम।